सकेसम्म बाटोमा म चाहिँ मरेर चाहिँ लास मात्र घरमा आओस् जस्तो पनि लाग्छ कि। हेर्नु न, म चाहिँ उठाइ सुताइ 3 बजे, उठाइ 11 बजे, अनि के गर्नु जिन्दगीमा। म निस्केपछि चाहिँ जहिले पानी पर्नुपर्ने यार, कस्तो अञ्जली होइन,
फोकस हजुर हजुर। यो यतिकै बस्नुहुन्छ?
ओढेर बस्ने।
होइन होइन, त्यो फोकस छ कि तपाईँ मेरो यसो यसरी लाग्छ
ए यसो गर्नु नि त। यो ऊ छ sleeping tablet.
Wake up to reality.
अनि अहिलेको चाहिँ 11 बजेर 8 मिनट गएको छ। अब चाहिँ राइड सुरु हुन्छ मेरो। ए सन्चै छैन क्या मलाई, म जबरजस्ती काम गर्नु परिरहेको छ, के गर्नु। मम्मीले त घरमा बस बस भन्नुहुँदै थियो, तपाईँको म आफै के मनै लाग्दैन कि के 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 कुराहरू यो तनाव आइरहेको छ कि घरमा बस्नै मन लाग्दैन मलाई, वाक्क दिक्क भइसक्यो क्या म। सकेसम्म बाटोमा म चाहिँ मरेर चाहिँ लास मात्र घरमा आओस् जस्तो पनि लाग्छ कि, त्यस्तो रिस उठ्छ कहिले काहीँ। के गर्नु, रिस भन्दा पनि एउटा हुन्छ नि त, केही गर्न मन छैन कि मलाई, केही गर्न। हेर्नु न, म चाहिँ सुताइ 3 बजे, उठाइ 11 बजे, अनि के गर्नु जिन्दगीमा। सब कुराले ठगिरहेको छ क्या। भिडियो पनि बनाएको छैन हिजो, भिडियोकै लागि हो भने म हिँड्नै पऱ्यो क्या, सन्चो छैन मेन कुरो के। यो जिउहरूमा केही चलाउनु नै भएको छैन कि, यो हात मर्केर अस्तिको दिनदेखि यो हात चलाउनु भएको छैन, कहाँ के हुने थाहा छैन। फेरि पानी पो आयो त, म निस्केपछि चाहिँ जहिले पानी पर्नुपर्ने यार, कस्तो। ल अब चाहिँ म होइन राइड आइसकेको छ, म लिन जाँदैछु, टिचिङ हस्पिटलको राइड आएछ। पानी आयो पानी आयो, के काम गर्न दिन्छ त यस्तो पारा। यो मोबाइल बिगार्ने मेलो मात्र हो क्या। होइन, यत्रो मैले भ्यागुते कार रहेछ, कति हरन बजार भ्यागुते नै भए पनि जे भए पनि कार त कार हो नि यार केटा हो होइन। ल अब चाहिँ म सर सरी है, कस्तो हाँच्छु आइज यार। आज नि खासै यो काम हुन्छ जस्तो चाहिँ मलाई लागेन है, यो पानीले देखाइसक्यो क्या बेहोरो। ल मेरो चाहिँ सेकेन्ड राइड पनि कम्प्लिट भइसक्यो, 185 रुपियाँको लिएर आएको थिएँ। अब अर्को राइड पनि लागिसकेको छ मलाई होइन। हेर्नु न यो पानीमा त के काम गर्नु, यो मोबाइल मात्रै बिगार्छ यार, त मोबाइलै जान्छ जस्तो छ आज पनि। अस्ति पानी छिरेर होइन यहाँनिर पुरै भित्रपट्टि यो पानी नै पानी छ्याप्प देखिरहेको थियो, अनि बल्ल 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 चामल सामलमा हाल्दा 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 यत्तिको त भएछ होइन। म मान्छे कुरिरहेको छु, कताबाट आउँछ त। चामलमा हाल्दा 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 बल्ल बल्ल बन्न चाहिँ बनेछ होइन। फेरि जाला जस्तो छ क्या यो सामाकोसीको राइड लागेको छ 160 रुपियाँको। अनि अब चाहिँ अब घरतिरै जानु पर्ला। यो पानीमा के काम गर्ने यार, त हेर्नु नि ल पानी पऱ्यो त झ्याउ भइसक्यो। कहाँ गयो मान्छे, छिटो छिटो आइदिनु नि यार, यस्तो पानी परेको बेला त बुझिदिनु नि, अचम्म हुन्छ क्या मान्छेहरू। मलाई त्यही भएर चाहिँ लास्टै रिस उठ्छ कि। मलाई यहाँदेखि बाहिर निस्किने बाटो थाहा छैन होइन, त्यतिखेरसम्म चाहिँ म्याप हेर्छु, अनि चाहिँ म म्याप हेर्दिनँ, अनि चाहिँ गोजीमा राख्छु मोबाइल यार। मोबाइल बिग्रिन्छ यस्तो पाराले। यही भएको एउटा सम्पत्ति पनि बिग्रियो भने त 3-4 हजार रुपियाँ लाग्छ एकैचोटिमा। 3-4 हजार रुपियाँ मैले कमाएको पनि हुँदैन होइन।
खर्चै खर्च मात्र हुन्छ। त्यही भएर चाहिँ मोबाइल चाहिँ गोजीमा राखिदिउँ अहिलेको लागि चाहिँ। यहाँतिर यतातिर झुन्डाइदिइ राख्नुपर्छ कि, ए यतातिर फेरि पानी आउँछ यार। अहिलेको लागि यहाँभित्र राखिदिउँ होइन। अनि अब चाहिँ म घरतिर पनि जान्छु होला सायद। यो पानीमा काम गर्नु हुँदैन, म त्यही माथि बिरामी छु होइन। अब हस्पिटलै लानुपर्ने स्थिति आउन लागिसकेको जस्तो छ मलाई। बरु घर सर गएर चाहिँ आनन्दले एउटा यो स्लिपिङ ट्याब्लेट लिएर गएर चाहिँ खाएर सुत्नु पर्ला जस्तो छ। अब निन्द्रा लाग्दैन यार, के भएको यार, हाई आउँछ निन्द्रा लाग्दैन क्या। यो डक्टरलाई पनि कसरी कसरी भन्नु, के को दबाई भन्नुमा, हाई आउँछ निन्द्रा लाग्दैन, अब के गर्नु त, मेरो के गल्ती होइन। ठिकै छ, अब आजदेखि चाहिँ स्लिपिङ ट्याब्लेट खाएर भए पनि सुत्छु। खास त खानु त हुँदैन, तर सुते सुते बनाइदिन सक्छ। ठिकै छ, सुते सुते बनाइदिए पनि ओछ्यानमै हुन्छु, केही छैन होइन। केही जुगाड त गर्नु पऱ्यो नि त जिन्दगीमा। अनि आज भनौँ न एक दुईवटा लानु पऱ्यो दबाई, एक दुईचोटि खानु पऱ्यो। अनि के कस्तो हुन्छ अनि त्यही अनुसारले युज गर्नु पऱ्यो दबाई। सुते सुते पार्दै भने चाहिँ मान्छे ढुक्कै हुन्छ बरु, होइन केटा? होइन, कस्तो साइको आइमाई रहेछ यार, अलिकति बुझ्नुपर्छ नि। यत्रो बेर भइसक्यो कुरेको, भिजिरह होला भन्ने त एउटा हुन्छ नि त यार, मानवता भन्नेमा। मान्छे सान्छे नबोकी हिँडिदिन्छ है फेरि। ऊ त्यो हो जस्तो लाग्यो मलाई ल, त्यही हो त्यही हो, ऊ त्यो आइरहेको छ, आउनु त हो कि होइन हेरौँ न। मानवता भन्ने छैन क्या। हो हो, म त भिजिरहेको छु।
हजुर।
सामाकोसी होइन त,
चामाकोसी मैले गाडीको नम्बर हेरिनँ। फोकस क्रिएट।
अञ्जली होइन,
हजुर हजुर। यो यतिकै बस्नुहोस् ल।
ओढेर बस्ने।
होइन होइन, त्यो चिसो छ कि सबै मेरो यसो उयो फोहोरी लाग्छ भनेर नि।
ए ए यसो गर्ने नि त,
चिसो।
खासै पुस्नु पनि पर्दैन कि। ल बस्नु। ए टिस्यु रहेछ त। यताबाट निस्किने बाटो थाहा छ तपाईँलाई?
अच्छा अच्छा।
थाहा छ?
हजुर।
ए त्यसो भए मोबाइल गोजीमा हाल्दै ल।
कहाँदेखि जाने अरे हामी?
हामी कता चाहिँ जाने भन्दा। अनि सामाकोसी चाहिँ किन जानुभएको?
म काम गर्छु यहाँ।
ए के काम गर्नुहुन्छ र
म डिजिटल मार्केटिङ।
भन्नाले कस्तो मार्केटिङ?
डिजिटल मार्केटिङ भनेको चाहिँ अब यो एडभर्टाइजमेन्टहरू हुन्छ नि।
ए एडभर्टाइज गर्ने?
हजुर।
ए ए ए ए ठिक छ। पढिराख्नु भयो होला होइन? अनि पढिराख्नु भयो होला। कति क्लासमा हो अहिले तपाईँ? कति क्लास पढ्नु हुँदैछ?
म मास्टर गर्दैछु।
आम्मा मास्टर,
हजुर।
मास्टर टिचर बन्ने ऊ छ कि क्या तपाईँको? ए मास्टर भइसकेपछि त फेरि कुट्न पाइयो नि त विद्यार्थीलाई। अनि हजुरको ड्युटी चाहिँ कति बजीदेखि कति बजीसम्म?
मेरो बिहान 10 बजीदेखिको।
ए अनि 10 त अघि नै भइसक्यो।
हजुर, आज चाहिँ मेरो अलिकति उता काम थियो अनि त्यो भएर यति ढिलो आउनु परिरहेको छ।
ए ए ए अर्काको काम गर्दा पनि गाह्रो छ है, साहुको काम गर्न गाह्रो छ
हजुर। अँ। हजुरको इन्डिकेटर बलिरहेछ अरे।
हो।
अँ।
ए ल
अब इन्डिकेटर
हो, रेनकोटले नदेखि हो बुढा।
आवाज आउँदैन।
हजुर
त्यो इन्डिकेटर गर्छ नि त।
त्यो आवाज आउँदैन मेरो, यस्तो बाइकमा आउँछ कि साइनहरूमा।
त्यही भन्छ।
यो टी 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 आउँछ, हाल्न मिल्छ हाल्न त, तर मनै पर्दैन कि। त्यसका बाजेको 160 भएको छैन। हस्, thank you. 160को राइड कम्प्लिट भयो है केटा। ल मैले चाहिँ 75 रुपियाँको राइड लिएर आएको थिएँ, त्यो कान्तिपुर हस्पिटलनिरबाट लिएर आएको थिएँ, यो गङ्गाबु गणेशथान मन्दिरनिर। पानी फेरि आउन आँट्यो, कत्रो आउन आँट्यो क्या पानी, जामै जाम बाटोमा पनि कसरी हिँड्ने यार। हे आइज न हौ, एउटा राइड आउँछस् भने। पानी चाहिँ ठुलै पर्न आँट्यो केटा हो, छिटाउँदैछ होइन। तर यो पानी पर्नुभन्दा अगाडि चाहिँ एक दुईवटा राइड चाहिँ पुरा गरौँ भनेको, खै त यसो अलिअलि खर्च त झिक्नु पऱ्यो नि त यार, पेट्रोल हाल्नुपर्ने, गाह्रो छ हौ केटा हो, नेपालमा सजिलो छैन नि। एस हुन त विदेशमा पनि के सजिलो हुनु। आम्मा यहाँदेखि स्टार मल पुतली सडक गएको, ओहो यो चाहिँ हान्नुपर्छ, अर्कोले लिइसक्यो होला के, अब तातिनु, नेट चल्नु पऱ्यो नि त कतिलो। इपिएस इक्जाम योमा नेटमा काटेर फालिदिनु पर्ने हो कि। एनसिएल त खत्तम भइसक्यो है केटा हो, एनसिएलले त धोकै मात्रै दिन्छ जहाँ पनि। दुईवटा राइड गइसक्यो यार, 100, 200, 300, 400, 2, 3, 4, 5, 500, 500 भनेपछि मोबाइलमा अघि 152 रुपियाँ आएछ। यो पाँचले कति भयो ल, 55 भनेपछि 655 ल, 655 त कमाउँदैछु भर्खर। होइन मलाई भोक नलागेदेखि अचम्म लागिसक्यो यार, शरीर चाहिँ कति कमजोरी भइसक्यो जस्तो लागिरहेको छ मलाई, केही खानै मन लाग्न छोड्यो, पुरै कमजोरी भइसक्यो क्या म, बट कसैलाई थाहा छैन क्या। ठिकै छ, मरे पनि मरौँ, अरू त के गर्न सकिन्छ र, मरे मर्छ नि हौ त। मर्नदेखि चाहिँ डराइँदैन है केटा, म चाहिँ डराउँदिनँ होइन। तेरो बाउको पैँप ऊ ए के गरेको अहिले, चिक्नेला उत्रेर हान्छु अनि इयरफोन हालेर बाटो काट्छ। अल्छी भयो कि बिरामी भयो कि म के हो कि, अब म केही सोच्नै सकेको छैन क्या, धेरै दिन भइसक्यो कि म अल्छी भएको भन्दा पनि अलिकति सुहाउँदैन, अलिकति बिरामी नै छु होइन। यो हात दुखेर त्यही माथि हल्लाउनु भएको छैन, यहाँ राखेदेखि मैले हल्लाएकै छैन यो हात मेरो। आजभोलि यो राइट ह्यान्ड भन्दा पनि लेफ्ट ह्यान्ड बेसी चल्न थाल्यो क्या, राइट ह्यान्डले कामै गर्नु छोडिसक्यो त। हेर्नु न यताबाट यत्रो पानी आउन आँटेछ है, कसैलाई थाहा छैन, तर बिचराहरू सबै यता लागिरहेछ त। यो पानीमा चाहिँ काम नगरे पनि हुन्छ केटा हो, त्यो मोबाइल बिगार्नको घाँडो हो। त्यो मोबाइल बिग्रियो भने कसैको भनौँ न नर्मली 3000देखि सुरु भइहाल्छ डिस्प्ले, होइन। डिस्प्ले फेरेको फोन अलिकति भनौँ न आफूलाई पनि चित्त बुझ्दैन केटा हो, त्यही भएर चाहिँ अलिकति दिमाग लगाएर चाहिँ हामीले अब गर्नुपर्छ काम। यसो पानी रोकेको बेला झ्याप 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 अफलाइन भयो भने झ्याप झ्याप बोक्नुपर्छ केटा हो। हिजो मैले होइन कसैले पत्याउँदैन होला क्या, हिजो मैले त्यस्तो चिजहरू गरिदिएँ क्या। मैले जम्मा 4वटा राइड हानेको, 4वटा नै होइन होला हौ, 3वटा कि चारवटै हो, चारवटै हो। 1000 रुपियाँ कमाइदिएको क्या केटा हो, कसरी भन्नु न अब। अफलाइन क्या मा कोटेश्वर लिएर गएको थिएँ 350को, त्यो मा किचकिच गर्न थाल्यो कोटेश्वर पुगेपछि, किचकिच गर्न थाल्यो कोटेश्वर पुगेपछि। अनि त्यस पछाडि केटीलाई लिएर गएको, त्यसको बुढा आइपुगेछ। अनि त्यहाँबाट आएको कहाँ त्यत्रो 350 भनेको भन्न थाल्यो, डिल भइसकेको छ त भने मैले। अनि 250 दिन्छु 250 दिन्छु भनिरहेको थियो, पैसा छैन भन्दै थियो। अनि हुँदैन भनेको, अनि बल्ल बल्ल 300 चाहिँ कता कताबाट खोतालेर दियो नि छोटेको। 350मा लिएर गएको 300 रुपियाँ दियो कि। यहीँ यो धापासीभित्रबाट लगेको थियो, टोखाभित्रबाट। के भन्नु त अब, म त अलकत्र परिरहेको छु, अलपत्र। केही त खानुपर्छ केटा, कमजोरी हुन्छ मान्छे। म पुरै कमजोरी भइसक्यो, 2 बजिसक्यो। मैले बिहान उठेदेखि एउटा बिस्कुट खाएँ, अनि त्यस पछाडि एक कप चिया खाएँ, त्यति हो, दुध चिया। अब म भोलिदेखि दुध चिया नै खान्नमा, लास्टै बिजोग गर यार। अहिलेसम्म भोक लागेको छैन त, ग्यास्ट्रिकले हो कि के हो। पठाउमामा दुईवटा राइड कम्प्लिट गरियो बिहानदेखि, होइन यार एकछिन त गर्नुपर्छ होला यार राइड। फेरि पानी छिर्याउनु थालिसक्यो, के गर्ने गर्ने यत्रो अगाडि आइसक्यो होइन, घरै जाऊँ होला हौ। यस्तो दोधारमा पऱ्यो होइन नि म। ए एउटा स्लिपिङ ट्याब्लेट लानुपर्ने यार, कहाँबाट लाने त? यता कता छ मेडिकल केटा हो? बालाजुतिर त होला। ए वहीँ छँदैछ नि हाम्रैनेरि, दुई तिनवटै छ त, लाइन नै छ। झ्याप्प खाएर सुत्दिनु पऱ्यो अब, के गर्नु त, सुतिएको छैन त रातभरि। मा तेल पनि फाँक हुन आँटिसक्यो, मा तेल हाल्नुपर्ने। ल केटा अपडेट पछि आउँछ है त। कहाँ थियो मेडिकल? ए यहाँ छ। ल बन्द भइसकेको छ मामकुली, यहाँ त बन्द भइसकेको छ, अगाडि जानु पऱ्यो। मा फेरि पानी आयो, देख्नुभयो ल। यहाँ चाहिँ के छ त, खुल्ला छ, खुल्लै रहेछ त। यहाँबाट लानु पऱ्यो केटा हो, पाउँछै पाउँदैन फेरि। यो ऊ छ स्लिपिङ ट्याब्लेट छैन है, त्यो कहाँनिर पाउँछ?
त्यो त हस्पिटल जानुपर्छ,
हस्पिटल जानुपर्छ। यो निन्द्रा नलाग्ने अरू के छ?
पाटनमा जानुपर्छ, पाटन हस्पिटलमा पाउँछ।
पाटन हस्पिटलमा पाउँछ? हो समस्या भयो केटा हो, के खाएर चाहिँ सुत्ने त, केही अब मिलाउनुपर्छ होइन। मलाई यो किन्न मन लागेको छ है केटा, रेडर राइडर, RAIDER राइडरै हो, रेडर त हुँदै होइन, RADER हुन्थ्यो, रेडर भएको है। राइडरै हो यो केटा हो, जसले जे भन्यो भने राइडरै हो यो। जहिले म झुकिन्छु कि, दामी लुक्स छ क्या यसको, फेरि माथिबाट हेरिरहेको हुन्छ है।
त्यही भएर माथितिर नि हेर्नुपर्छ कि, हेरौँ न एकचोटि। आइसे गले भ्यू हेर्दै चाहिँ हामी चट्ट अब के भन्छ इन गरौँ है त। Thank you for watching my video, keep loving, keep supporting. अनि जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि यति भन्दै म आजको भ्लग यतैतिर इन्ड गर्न चाहन्छु।